सर्वे भो नमो नमः। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, श्रावण महिनामा झुकिएर भुलेर पनि यी चिजहरू नखानुस्, बर्बाद हुन्छ। वास्तवमा हामी शरीर चलाउनुको लागि केही न केही चिजहरू त खानुपर्छ, तर श्रावण महिनामा झुकेर भुलेर पनि खान नहुने चिजहरू के के हुन् म जानकारी दिन्छु। उसो त हामीले कुन चिज खाँदा राम्रो, कुन चिज खाँदा नराम्रो, के के कारणले गर्दा हामीले यस्ता चिजहरू खानु हुँदैन, आज सम्पूर्ण जानकारी तपाईको माझमा दिन्छु। त्योभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि श्रावण महिना भनेको भगवान शिवको महिना हो। उसो त सोमबारको व्रत बस्नेहरूले त झन् श्रावण महिनामा यी चिजहरू झुकेर भुलेर पनि खानु हुँदै हुँदैन, किनभने श्रावण महिनालाई हामी भगवान शिवको महिनाको रूपमा लिन्छौँ, भगवान शिवको पूजाहरू गर्छौँ, सोमबारको व्रतहरू बस्छौँ। त्यसैले यो श्रावण महिनामा हामी एकदमै चोखो तरिकाले, शुद्ध तरिकाले रहनुपर्ने अवस्था रहेको छ। उसो त हामी सोमबारको व्रत नबसे पनि, भगवानप्रति आस्था नभए पनि, आफ्नो स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने पनि श्रावण महिनामा हाम्रो केही शास्त्रहरूले भनेका छन्, हाम्रा पहिलाका ऋषिमुनिहरूले भनेका छन्, हाम्रा पहिलेका बुढापाका अग्रज व्यक्तिहरूले भनेका छन्, झुकेर भुलेर पनि यस्ता चिजहरू खानुहुन्न है भनेर भनेका छन्। त्यसैले हामीले कुन कुन चिजहरू खानु हुँदैन त, कुन कुन चिजहरू खाइयो भने हाम्रो स्वास्थ्यमा गम्भीर समस्याहरू हुन्छ, आज म खुलासा गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि श्रावण महिनामा खान नहुने चिज भनेको के हो भन्दा भान्टा। हामी बजारहरूमा पाउँछौँ, प्रशस्त रूपमा हामीले देखिरहेका हुन्छौँ। श्रावण महिनामा हामीले भान्टा खानु हुँदैन। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन कि हाम्रा ऋषि महर्षिहरूले अनुसन्धान गरेर भनेको कुरा हो, शास्त्रमा लेखेको कुरा हो। त्यसैले श्रावण महिनामा भान्टा नखानु भनेर भनिएको छ। यसले के गर्छ भन्दा हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा यो महिनामा नकारात्मक प्रभावहरू बढी पार्ने हुन्छ भनेर ऋषिहरूले पत्ता लगाएका छन्। त्यसैले श्रावण महिनामा बढी भान्टा खाइयो भने के हुन्छ, तपाईको आङगोरोहरू दुख्ने समस्या आउँछ, शरीरमा नकारात्मकहरू प्रभाव पर्छ भन्ने ऋषिहरूले पत्ता लगाएका छन्। त्यसैले यो कुरामा तपाईले ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले श्रावण महिनामा भान्टाको सेवन नगर्नुहोला, पहिलो कुरा। अर्को दोस्रो कुरा के छ भन्दाखेरि हामी श्रावण महिनामा खानु नहुने चिज भनेको यो बाँसको तामा। बाँसको तामाको अचार पनि बन्छ, बाँसको तामाको तरकारी पनि बन्छ। हामी बाँसको तामालाई तपाईको चाहिँ कुहाएर अचार बनाएर पनि बेला मौकामा खाने गरेकै हुन्छौँ। झन् यो श्रावण महिनामा त हामीले यो बाँसको तामाको चाहे अचार होस् चाहे तरकारी होस्, कुनै पनि चिजहरू खानु हुँदैन, किनभने श्रावण महिनामा यस्ता चिजहरू खाइयो भने हाम्रो शरीरमा सकारात्मक होइन कि नकारात्मक किसिमको प्रभाव पार्छ। हाम्रो शरीरमा स्वास्थ्यलाई प्रगति र उन्नति हुने, स्वास्थ्य राम्रो बनाउने होइन कि स्वास्थ्य बिगार्ने काम गरिरहेको हुन्छ। त्यसैले बाँसबाट बनेको बाँसको तामाको सेवन तपाईँले श्रावण महिनामा गर्नु हुँदैन। यो विशेष जानकारी तपाईँको माझमा खुलासा गर्यौँ। त्यसै गरी अर्को चिज भनेको के छ भने च्याउ। हरेक दिन हामीले समाचार सुन्छौँ, फलाना ठाउँमा च्याउ खाएर एकैजनाको पाँचजनाको परिवारको ज्यान गयो भनेर हामीले सुनेकै छौँ। त्यसरी यो समयमा च्याउ चिन्न गाह्रो छ हैन, विषालुयुक्त च्याउहरू हामी खाइरहेका छौँ। वन जङ्गलको च्याउहरू त झन् हामीले खानै हुँदैन, किनभने हामी नचिनिकन कुनै पनि चिजहरू हामीले खानु हुँदैन। त्यसरी श्रावण महिनामा ऋषिहरूले भनिरहेका छन्, उहिलेको अनुसन्धानकर्ताहरू, उहिलेका वैज्ञानिक भनेका हाम्रा ऋषिहरू हुन्, ती ऋषिहरूले पत्ता लगाएको कुरा के हो भने श्रावण महिनामा प्राय च्याउहरू विषालु हुने सम्भावना बढी हुन्छन्। त्यसैले वन जङ्गलको विषालु च्याउहरू हामीले श्रावण महिनामा खानु हुँदैन। यसले हाम्रो स्वास्थ्यमा गम्भीर समस्याहरू बनाउने कामहरू गर्न सक्छन्। त्यसै गरी अर्को कुरा रहेको छ, हामीले खान नहुने चिज भनेको के हुन्छ, साग पनि खानु हुँदैन। श्रावण महिनामा सागमा विभिन्न किसिमका हरिया कीटाणु र विषाणुहरू टाँसिन्छन्। हरियो सागमा झन् आज खोलाको सिमे साग हुन्छ, त्यसमा चाहिँ विषाणु र कीटाणुहरू टाँसिएका हुन्छन्। त्यस्तो किसिमको खोले सागहरू हामीले आज खायौँ भने हाम्रो स्वास्थ्यमा गम्भीर समस्या, विषाणु र कीटाणुहरूले गर्दा हाम्रो स्वास्थ्यमा समस्याहरू ल्याउने भएको हुनाले यस्तो चिजहरू हामीले श्रावण महिनामा खानु हुँदैन भनेर शास्त्रमै भनिएको छ। विशेष कुरा बुझ्नुपर्ने कुरा यहाँनिर रहेको छ। त्यसरी अर्को रहेको छ लौका। हामीले यो समयमा लौका चाहिँ श्रावण महिनामा सकभर हामीले खानु हुँदैन। यति बेलाको लौकाले हामीलाई स्वास्थ्यमा अलिकति प्रतिकूल बनाउन सक्छ। हुन त लौका स्वास्थ्यको लागि धेरै राम्रो छ डाक्टरको अनुसार, तर वैज्ञानिकहरूले के भनिरहेका छन् भने एक महिना श्रावण महिनामा लौकाको सेवन रोक्नुहोस्। यसले गर्दा केही न केही हाम्रो शरीरमा नकारात्मक प्रभाव पार्ने खालको रहन्छ। श्रावण महिनामा मौसम अनुसार यसले हाम्रो शरीरमा प्रतिकूलता पार्छ भनेर अहिलेका वैज्ञानिकभन्दा 10 गुणा तगडा वैज्ञानिक भनेका हाम्रा ऋषि हुन्। त्यसकारण यो ऋषिहरूले भनेको कुरा हामी तपाईँको माझमा बताइरहेका छौँ। श्रावण महिनामा कालो दाल खानु हुँदैन, यो शास्त्रमा भनिएको कुरा हो। झन् आज सोमबारको व्रत बस्नुहुन्छ त कालो दाल खानु हुँदैन, मुला खानु हुँदैन। यो समयमा तपाईँको मुला खानु स्वास्थ्यको लागि बाधक मानिएको छ। त्यसैगरी धेरै बिजुला भएका चिजहरू, धेरै बिजुला भएका, धेरै गेरा भएका चिजहरू पनि खानु हुँदैन यो समयमा। धेरै गेरा भएको टमाटर जस्ता चिजहरू पनि यो समयमा खानु हुँदैन। त्यसैले यो समयमा हामीले बयर खानु हुँदैन, कालो गत पनि यो समयमा श्रावण महिनामा खानु हुँदैन भनेर भनिएको छ। त्यति मात्र नभएर आज यो समयमा हामीले त माछा, मासु, लसुन, प्याज, अन्डा, विभिन्न किसिमका जनावरका मासुहरू र पन्छीहरूको तपाईँको कुखुराको अन्डाहरू, यस्ता चिजहरू पनि खानु हुँदैन। जो सोमबारको व्रत बस्नुहुन्छ, भगवान शिवको उपासना गर्नुहुन्छ, जो धर्म र कर्म संस्कारमा लाग्नु भएको छ, तपाईँहरूले यी र यस्तै चिजहरू खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसैले यी कुराहरू, यी चिजहरू हामीले नखाने। अब के खाने त? जे पनि खानै नहुने भन्ने कुरा आइराखेको छ। के खाने त भन्ने कुरा हुन्छ। हामीले यी बाहेक अन्य चिजहरू जो हाम्रो शरीरमा सकारात्मक ऊर्जाहरू दिन्छन् त्यो चिजहरू हामीले खान सक्छौँ। श्रावण महिनामा दुधबाट बनाएको खिर खानु राम्रो मानिन्छ, खिर खान सकिन्छ। श्रावण महिनामा खिर त खान पाइयो नि। मकैका तपाईँको रोटीहरू बनाएर खान सकियो, मकैहरू खान सकियो, हैन? हामीले यो समयमा खाने चिजहरू भनेका यिनी हुन्। सिमी, तपाईँको बोडीहरू, सिमीहरू पाउँछन्, यस्ता चिजहरू हामीले तरकारीहरू खान सक्छौँ। यी चिजहरू हामीले खाने हो नि त। विशेष गरेर हामीले गहुँबाट बनेका अनि त्यसरी मकैहरूबाट बनेका, पिठोबाट बनेका रोटीहरू, यस्ता चिजहरू खाने। तर मैदा चाहिँ स्वास्थ्यको लागि हानिकारक मानिन्छ, तर हामीले गहुँबाट बनेको रोटीहरू चाहिँ खान सकिन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँको माझमा हामी बताइरहेका छौँ। पक्कै पनि हामी स्वस्थ रहन चाहन्छौँ, नियमित रूपमा व्यायाम गरौँ र हाम्रो शास्त्र र हाम्रा वैज्ञानिकहरू, हाम्रा उहिलेका वैज्ञानिक भनेका ऋषि हुन्, ऋषि महर्षिहरूले प्रतिपादित गरेको यो शास्त्रमा लेखेको कुराहरूलाई हामीले मनन गरौँ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो जाति, हाम्रो कर्म, हाम्रो परिवारको रहनसहन अनुसार अगाडि बढौँ र हाम्रो स्वास्थ्यलाई पनि ख्याल गरौँ, अगाडि बढौँ, अवश्य सफलता प्राप्त गर्न सकिन्छ। आज हामी तपाईँको माझमा श्रावण महिनामा झुकेर भुलेर पनि खाना नहुने चिजहरूको बारेमा चर्चा र परिचर्चा गरौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, भाग्य चिन्ह रेखा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला, म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।